यो माल टिप्दैछु म। फर्स्ट टाइम हो यो त, कसरी टिप्ने हो त बरै, काँडा पनि छ। कैँचीले चिटिक्कै काट्नु, कैँची पनि काट्नै परेछ फेरि। यसरी फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा है त। अनि यो चाहिँ हाम्रो घरको चाहिँ के भन्छ यो फर्स्ट टाइम टिपेको, यो पोहोरदेखि नै फलेको होला फल्न चाहिँ टिम्बुर है। यसरी त टिप्ने होला नि, कसरी टिप्ने थाहा छैन मलाई त है। यसरी टिप्दैछु। अरे लै लै, मैले चाहिँ यसरी टिपेर ल्याएँ। यसलाई भन्छन् टिम्बुर। एक पाउ जति चाहिँ छ कि, एक पाउ आधी पाउ। यो सेकेन्ड टाइम पोहोर एक दुई झुप्पा फलेको थियो, यसपालि चाहिँ यति फलेछ। काँडै काँडाको बिचमा फल्दो रहेछ। यति टिपेर लिएर आएँ टिम्बुर। अब अर्को वर्षदेखि चाहिँ अलिक धेरै फल्छ। जिरीको मौसम यस्तो। अहिले बजे चाहिँ कति हो, टाइम हेरौँ। 5 बजेर 8 मिनट गएको छ। पुरै अन्धकार भयो। आज चाहिँ विजयादशमीको अघिल्लो दिन। म 13 गते आएको, हिजो 14, आज 15 गतेको दिन हो। जिरीमा यस्तो छ, सायद पानी पर्ला जस्तो छ। ल अब यिनीहरूलाई भित्र हाल्नु पर्ने होला। घाँस यहीँ छ, बत्ती गएको है क्या। उसले कोदो केलाएर आमा जुकाले अघि भ्याइवरी झरेर पनि हिँडिसक्यो। ल हाम्रो घरको डनले चाहिँ उसको काम आज दिनभरि लाग्यो भाइ यसलाई कोदो केलाउन। यति कोदो केलाउनले। यो चाहिँ हाम्रो ढिकी। के भयो ओए, हेर न, हेर्दैन। चिया खायो? चिया खाएन? चिया ओए चिया खायो? खाइस्? म्याम खायो? छैन भन्छ। त्यो टिम्बुर। अँ त्यो राख, त्यो चाहिँ बाख्रालाई म्यालाई भोलि, ओए त्यो राख है, म्यालाई भोलि पकाएर दिनुपर्छ। बत्ती आएछ वो भन्दै बत्ती गएको रहेछ नि त।
त्यसले नाङ्लो चलाएको हेर्ने। यसको मम्मी र मेरो मम्मी चाहिँ एउटै हो, मेरो दिदी हो यो। अनि उसको चाहिँ मुख लाग्दैन। अनि मेरो बाबा मम्मी बितिसक्नु भएपछि मेरो दाजुभाइहरू कोही पनि छैन नि त। अनि मैले चाहिँ उसलाई यहाँ घरमै लिएर राखेको मेरो घर चिरीमा। उता पहाड खोटाङ माइतीमा चाहिँ कोही पनि छैन नि त साथीहरू। अनि म मात्रै हो। अब हामी म र यो मात्रै हो। अनि हाम्रो बाबा मम्मी पनि छैन, दाजुभाइ दिदीबहिनी पनि छैन, यो एउटा छ अनि म एउटा छु। यति नै हो मेरो सन्तान, मेरो बाबा आमापट्टिको। अनि यस्तै हो जिन्दगी साथीहरू। कसैको भएर पनि टेन्सन, कसैको नभएर पनि टेन्सन, जिन्दगी यसरी नै चल्नुपर्ने रहेछ। अनि त्यही हो। अनि ऊ चाहिँ दिदी हो, उसको चाहिँ मुख लाग्दैन। त्यस्तै छ है गाइजहरू। के उसलाई दिनु ल थाहा अँ ल अँ कोदो पिन्ने उता मिलमा लाने, जाँतोमा हुँदैन। के बाबु उता, बाबु उता, त्यो उता लाने। यो चाहिँ मेरो भाइले ल्याइदिएको छ, भाइले ल्याएको। अँ खा, छोकडा खाँदैन। त्यो टोपी पनि के लगाएको है जिन्दगी, के हो यो टोपी? थुक्क तेरो जिन्दगी। आतमा ओठ खतरा काँडै काँडा यार। यो टिम्बुर भन्ने जात त नकाइदा रहेछ नि त गाइजहरू। यो गाइज गाइज भन्ने पनि खासै मन पर्दैन साथीहरू। अर्काले भनेको जिस्काउँदा जिस्काउँदै मैले पनि भनिसकेँ धेरैचोटि। आगो बाल आगो।
हाम्रो मामा घरतिर त यही टन्न हुन्छ जङ्गलभरि, अनि माछा मार्छ यसले यो विष लगाएर। अहिले त अब बेच्छ होला, त्यतिखेर चाहिँ म सानो हुँदा चाहिँ त्यस्तो गर्नुहुन्थ्यो जङ्गलमा टिपेर। अहिले चाहिँ अब यो अचार महँगो न मुङ्गोमा बेच्छ। यो चाहिँ हाम्रो खानालाई हो रोपेको, बारीमा 2-3 बोट छ। एक बोट चाहिँ यतिको फल्यो, अन्त चाहिँ मसिनो राम्रोसँग मलजलै चाहिने होला नि त, स्याहार नपुगेर साथीहरू त्यस्तो भएको छ। यो चाहिँ बिरुवा बाँडेको थियो यहाँनिर अरे, अनि ल्याएर रोप्नु भएको अरे हाम्रो हाकिम साहबले। हेर्नु त साथीहरू, गुडुङ गुडुङ गर्छ यार यहाँ त। दसैँ पनि पुरा हिलो हुने होला जस्तो लागिरहेछ। मेरो उता काठमाडौँमा थिएन, ठिक्क भयो है मलाई। ल यो सुकाएर टक्क लाने हो, सुक्न त सुक्दैन होला, उतै सुकाएर पिनेर ट्याक्क। यो पनि खै थरी थरी हुन्छ अरे, हाम्रो मामा घर चाहिँ अलिक बेसी पर्छ, त्यही खालको हो कि कुन हो म केही थाहा पाउँदिनँ टिम्बुरको जातहरू चाहिँ। फेरि मान्छेहरूलाई ल्याइदेऊ न भन्नलाई त गाह्रो रहेछ नि साथीहरू, टिप्नलाई कस्तो काँडाले घोच्दो रहेछ। काँडा यस्तो अनि बिचमा चाहिँ यस्तो यस्तो चेपेकोमा चाहिँ यो फल्दो रहेछ कि, अनि दुईपट्टि काँडाले चेपेर राखेको हुँदो रहेछ। अन्त गाह्रो भयो नि त। हुन चाहिँ अप्ठ्यारैमा फल्छ राम्रो चिजहरू भन्छन्, यो पनि धेरै नै राम्रो रहेछ क्यार है साथीहरू, टिम्बुर पनि। हाँस उठ्यो। ए खुट्टै दुख्यो नि, यति भयो हेर्नु त टिम्बुर। यसलाई भन्छन् चाहिँ टिम्बुर है साथीहरू। एक पाउ त छ होला हरियोमा, सुक्दा चाहिँ आधी पाउ छ कि। यसरी मैले केलाएर टक्क, यो पाकेको छैन होला त, ठिकै छ, यसलाई पर्र गर्ने त हो। अनि ल, अनि यहाँ हेर्नु साथीहरू काँक्रो। ल अहिलेको लागि चाहिँ यो टिम्बुर टिपाइको बसाइबाट चाहिँ यो गन्थनबाट चाहिँ सबैलाई बाई बाई है त। यो भिडियो चाहिँ काठमाडौँ गएर आउँछ। अहिलेको लागि चाहिँ सबैलाई हौवा सेवा नमस्कार। अनि अहिले चाहिँ गुड नाइट पनि है त सबैजनालाई। इभिनिङ नै छ, नाइटै भनौँ न, यतिखेर रात पर्न पर्न लाग्यो, 5:30 भयो। सबैलाई बाई बाई भन्दैछु है त। अब दसैँको शुभकामना त दिइरहेकै छ, कति दिनु होइन। अब भोलि विजयादशमी, यो टिकाको पछि पछि आउँछ भिडियो, त्यसैले आशा छ राम्रोसँग मनाउनु हुनेछ, म पनि मनाउने छु है त। ल सबैलाई बाई बाई है त।